त्रिभुवन विश्वविद्यालयको एकदम विद्यार्थीहरू, यो युवाहरू कहाँ मर्यो?
जय श्रमदान, जय श्रमदान। अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यहाँ ग्याप दिउँ न, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यता आउनु, यता आउनु नानाहरू, यता आउनु, यता आउनु।
ल सुन्नु न, माइक हजुरले एकजनाले समातिदिनु पर्यो, उहाँ बोलेको।
ल बन्द गर्नुहोस्, ल अब सबैले जिन्दाबाद बन्द गर्नुहोस् है।
श्यामजी मैले दिएको छु त्यहाँ समाउनुलाई।
ल सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू, आज यस श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ फरानी हुँदैछ।
माइकमा बोलेपछि पर्दैन त्यो।
यो सब स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हजुर, त्यसकारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाफाटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, ल हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही चाहिँ हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला। किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिदिन्छ होइन? बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। ल नमस्कार र धन्यवाद।
धन्यवाद, धेरै खुसी लाग्यो।
यति बेला शिक्षा मन्त्री महाबिर पुन आफै श्रमदातालाई भेट्नको लागि यो किर्तिपुरको झाडीतिर आइसक्नु भएको छ, देखिराख्नु भएको छ। आदरणीय माननीय शिक्षा मन्त्री महाबिर पुनज्यू झाडी फाँडेको देखेर चकित पर्नु भएको छ, छक्क पर्नु भएको छ।
अब यो पार्क बनाउने, पार्क नबनाएको चाहिँ फलफुल रोप्नुपर्छ दाजु। त्यो रोप्ने फलफुलहरू रोपिदियो भने गजब हुन्छ नि। अगाडि जानु न, अगाडि। 3-4 4-5 झ्याङ्टो रोप्यो भने पर्छ होला मेरो।
यहाँ कफी अम्लिसो।
उता जाउँ, कता भएर बाटो खै यहाँबाट छिराउँ, यहाँबाट।
छुट्टै उत्साह देख्न सक्छौँ हामी यहाँ।
माथि बसौँ, माथि बसौँ, माथि माथि
श्रमदाताहरूमा छुट्टै उत्साह।
कति दिन भयो यो, कति दिन काम गर्यो?
शिक्षा मन्त्री
मन्त्रीज्यू यहाँ के गर्दै हुनुहुन्छ? भिडियो लिँदै हुनुहुन्छ।
भिडियो लिने हो थोरै।
मन्त्रीज्यूलाई पनि
मन्त्रीज्यू, मन्त्रीज्यू, शिक्षा मन्त्री मात्रै होइन है, महावीर पुन पनि हो। महावीर भनेको चाहिँ नामैबाट काफी छ, काफी छ।
महावीर पुन काफी छ। काम कस्तो हुँदैछ भनिदिनुहोस् न हाम्रो मन्त्रीज्यूकै अगाडि।
यदि उहाँको इच्छा र सल्लाह निर्देशन नभएको भए यो यस्तो चिज स्थिति हुने नै थिएन।
माथि बस्नु भनेको नि अघि मैले।
यो जनताहरू बढे बढेका छन्।
माथि जाउँ, माथि जाउँ, माथि जाउँ न, जाउँ न।
एकातिर हुनुहुन्छ भने अर्कोतिर धर्म मेयर साहब अध्यक्ष।
तपाईँहरू अगाडि बसेर खिच्ने क्या, माथि चाहिँ जाउँ न, बाटो चाहिँ बनाउनु जाउँ। सरौँ सरौँ, जाउँ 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 जाउँ।
होइन, उहाँ भिडियो खिच्छु भन्दै हुनुहुन्छ कि हामीले रोक्या, उहाँ आफै रोकिनु भयो कि।
ल तपाईँहरू सर्नु, तान्छ नि क्यामेराले, माथि सरौँ, जाउँ जाउँ बाबु अगाडि जाउँ त। ल जाउँ।
विश्वविद्यालयभित्रको यो जङ्गल खन्ने यो
दर्शकवृन्द देख्न सक्नुहुन्छ महावीर पुन मन्त्रीज्यू आफै भिडियो बनाउँदै हुनुहुन्छ र त्यसमा भोइस पनि दिँदै हुनुहुन्छ।
एकदम आफ्नै घरको खाजा खाएर आफ्नै घरको खाना खाएर बिना पैसा श्रमदान गर्ने।
हामीले
राज्यको तर्फबाट एक थोपा पानी पनि खाएको छैन है, कुरा क्लियर छ।
युट्युबमा भन्दै हुनुहुन्थ्यो, युट्युबमा पनि म इन्ट्रेस्ट छ भन्दै हुनुहुन्थ्यो, सायद भिडियो बनाउँदै हुनुहुन्छ,
स्थानीयहरू कति हुनुहुन्छ त उहाँहरू कसलाई हात उठाउनुहोस्।
एक थोपा पानी खाएको छैनौँ, छैन छैन।
उहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
स्थानीयहरू छैन? ल म केही छ, एकदम थोरै छ स्थानीयहरू, बाहिरको मान्छेहरू धेरै छ है
राज्यको तर्फबाट के हो? स्वस्फूर्त रूपमा होइन त तपाईँहरू? हो हो,
ल जाउँ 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 जाउँ, माथि जाउँ, माथि जाउँ,
यहाँ।
ल मन्त्रीज्यू,
जाउँ जाउँ जाउँ, अगाडि जाउँ न, आउँदै आउनुहुन्छ सबै, जाउँ जाउँ, हिँड्नु न माथि।
यो त्रिभुवन विश्वविद्यालयको एकदम विद्यार्थीहरू, यो युवाहरू कहाँ मर्यो?
ल अहिले जाउँ जाउँ, उभै जाउँ, उभै
युवाहरू छन् त मन्त्रीज्यू?
आउनु न, आउनु,
युवाहरू कहाँ मऱ्यो भने
ल हेर्नु यो आज 23 दिन, 23 दिन लगातार 23 दिनको श्रमदान छ। ल
अगाडि यहाँ जाउँ। ल ल जाउँ जाउँ जाउँ, माथि जाउँ, जाउँ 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 जाउँ, माथि जाउँ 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 जाउँ,
मन्त्रीज्यू, युवाहरू कहाँ? युवाहरू यत्रो हुनुहुन्छ त।
त्रिभुवन विश्वविद्यालयको भने हो क्या,
पछाडि सरौँ, पछाडि सरौँ,
टियुको
टियुको विद्यार्थीहरू चाहिँ भने हो।
जाउँ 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 जाउँ, माथि डिल माथि जाउँ, माथि अझै अझै माथि डिलमा जाउँ न, माथि डिलमा हो कि मैले भनेको। यताबाट जाउँ, यता यहाँ यताबाट जाउँ, माथि डिलमा जाउँ न, माथि डिलमा हो, डिलमा। यहाँ सबै अगाडि आएको थियो, तपाईँहरू मात्रै थियो। माथि डिलमा जानु न, डिलमा माथि जानु, अझै माथि, अझै अझै माथि जानु, माथि जानु न, सबै श्रमदाताहरू माथिबाट खिच्नु
होइन, ठिक छ, ठिक छ, ठिक छ, होइन,
अलिकति
क्या, मजाले आउँछ।
ठिकै छ,
अझै जाउँ, माथि जाउँ,
ठिकै ठिकै छ।
माथि जाउँ, सबै माथि जाउँ, माथि जाउँ न, सरौँ न माथि, माथि सरौँ न, सरौँ, माथि जाउँ न, हो माथि जाउँ, माथि जाउँ, हो यतै बस्नु तपाईँ, यतै बस्नु, यहीँ बस्नु, माथि जाउँ न, ल माथि जाउँ, अझै जाउँ, सरौँ न, सरौँ, माथि सर्नु न, हात माथि सरौँ न, सरौँ।
उत्साह उमङ्ग आगमन सँगसँगै यति बेला उत्साह उमङ्ग उजागर भएको देख्न सक्छौँ हामी। वैज्ञानिक पछिल्लो समय मन्त्रालय सम्हालिराख्नुभएका
मिडियाकर्मीहरू यता बस्नु, यता बस्नु, माथि बस्नु सबै, सबै माथि।
यो टियु ग्राउन्डको
श्रमदाताहरू यता जानु न, माथिबाट देखिन्छ, जानु त माथि।
रहेका छन् दर्शक।
मिडियाकर्मी चाहिँ यता आउनु न,
ल हामी यहाँ ठिक छ।
यता माथि जानु सबै, सबै माथि आउनु। जय श्रमदान, जय श्रमदान। अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यहाँ ग्याप दिउँ न, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यता आउनु, यता आउनु नानाहरू, यता आउनु, यता आउनु।
ल सुन्नु न, माइकमा हजुरले एकजनाले समाज दिनु पर्यो, उहाँ बोलेको।
ल बन्द गर्नुहोस्, ल अब सबैले जिन्दाबाद बन्द गर्नुहोस् है।
श्यामजी मैले दिएको छु त्यहाँ समाउनुलाई।
ल सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू आज यस श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ फरानी हुँदैछ।
माइकमा बोलेपछि पर्दैन त्यो।
स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हजुर, त्यस कारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाफाटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, ल हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही चाहिँ हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला।
सन्दीप माइक अलि अगाडि आउनु भएन।
किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिदिन्छ होइन? बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। ल नमस्कार र धन्यवाद।
धन्यवाद, धेरै खुसी लाग्यो।
माइक लिन त उहाँसँग
जाने हो ल ल धन्यवाद।
ए मन्त्रीज्यू साँच्ची यो एकजना साथीले चाहिँ के भन्दै थियो भने अलिकति जङ्गल चाहिँ छोड्ने कि जनावरको लागि भन्ने कुरा चाहिँ के छ तपाईँको भनाइ?
हाम्रो राजेश सर कता
छोड्ने स्थिति छैन?
अर्को वर्ष आफै हुन्छ क्या, सबै फाँड्दैन।
हजुर फाँडिदेऊ है।
कहाँ क्वेसन सोध्नु? ए अलिक पछाडि आउनु साथीहरू, जम्मा 4-5 जना
ल ल ल।
मैले आएको थिएँ।
ठिक गर्नुभयो, एन्सर दिनुभयो।
मन्त्रीज्यूलाई पनि अब श्रमदानले कस्तो गर्दैछ भन्ने कुरा श्रमदाताहरूले पनि मन्त्रीसँग प्रत्यक्ष हेर्ने इच्छा गर्नु भएको हुनाले यो आज जाउँ भनेर फेरि यो सरकारी गाडी शनिबार चढ्नु हुँदो रहेछ, मेरो आफ्नो गाडीमा हालेर अलिकति श्रमदातालाई हेर्न जाउँ भनेर यसले गएको। सबै श्रमदाता सबै मन्त्रीज्यूलाई पनि खुसी भए।
एउटा खै हत्या दिउँ सरलाई पनि, खै सरलाई एउटा हत्या दिउँ त, कहाँ छ? एउटा सरलाई हत्या दिनु पर्यो, काट्नु दिनु पर्यो एकचोटि।
ए खुकुरी जानु
सरकारी श्रमदाताहरूको भयो, यसैले गर्दा
मैले यता फोटो खिच्ने रे, दिदी पनि अरे फोटो खिच्ने रे, फोटो खिच्ने रे। ल आउनु, ल ल खिच्नु ल।
भनेको यस्तो यसलाई सम्भव पनि गरिन्छ कि यस्तो नेचुरल पार्क यहाँ देख्न सक्छौँ हामी।
गरिँदैन, नेचुरल पार्क।
मेरो एउटा फोटो खिचिदिनु सर।
मन्त्रीज्यूसँग फोटो खिचाउन चाहने जनाहरू पनि थुप्रै छ यहाँ र फोटो खिच्न यहाँ देख्छौँ हामी मन्त्रीज्यूलाई पनि यहाँ यति बेला
हामी
ल अगाडि अगाडि
सेल्फीदेखि लिएर सम्पूर्ण रूपमा चाहिँ उहाँसँग फोटो खिच्ने उहाँको
होइन
होइन होइन अगाडि छोड्नु न।
उहाँको व्यक्तित्वको प्रशंसा लगायत उहाँको कामप्रतिको सद्भाव
अघि खिच्या के हो त?
यसरी फोटो खिच्न
होइन, अघि खिच्या के हो त ग्रुपमा?
मन्त्री महावीर पुनले क्षेत्रमा रहेको यो जुन श्रमदाताहरूले श्रमदान दिइराख्नु भएको छ त्यो क्षेत्रमा आएर उहाँहरूलाई सदुपयोग गरेर उहाँहरूलाई हौसला बढाउनको लागि
ल ल ल भयो कि फेरि त्यहाँ गयो भने फेरि मान्छे झोक्रिन्छ। त्यो
नमस्ते।
उहाँको लागि उहाँको यहाँ उपस्थित
नाना मखाइ पर्नुभयो मन्त्रीज्यूलाई भेटेर, के भन्नुभयो मन्त्रीज्यूले?
त दङ्गै। मन्त्रीजीले अब बटाबाट यहाँ किर्तिपुरको जनताहरूलाई पनि बोलाउनु भयो।
होइन, बेलादेखि जहिले पनि
दनक दराइदिनु भयो होइन? अब के सकेको श्रमदान आजको?
अब हामी यहाँ खाजाको लागि साथी गर्नु जान लाग्यौँ है।
हस् हस् हस्।
पार्क बनाऊ भन्ने, सिटी बनाऊ भन्ने मन छ। आज मन्त्री आएर सपोर्ट गरिदिनु भयो होइन, एउटा आँट हिम्मत दिनुभयो। त्यो हाम्रो चाहिँ नि सबै के अरे श्रमदाता साथीभाइ पनि बहुत खुसी भएका छन् है। जहिले पनि मन्त्रीजीलाई श्रमदान गरेर भाइ बहिनीहरू कस्तो गरे त्यहाँ युनिभर्सिटीमा गार्डन भन्ने एउटा चिन्ता, अनि श्रमदाता पनि मन्त्रीजीले हामीलाई आएर केही सन्देश के अरे सल्लाह दिनुहुन्न कता हो भन्ने हुनुहुन्थ्यो। आज चाहिँ दुई ग्रुपको ठ्याक्क भेटघाट भएपछि श्रमदानवाला पनि खुसी भए, हाम्रो साथीभाइहरू पनि मन्त्रीजीलाई पनि बहुत गौरव लागेको छ, यत्रो श्रमदाता साथीभाइहरूले त्यो काम गरेछन्। अब यसलाई चाहिँ ठुलो एउटा पार्क सिटी बनाउनुपर्छ भन्ने उहाँको पनि इच्छा छ र श्रमदाता हाम्रो पसिना खेर नजाओस् भन्ने हो, हामी श्रमदाताहरूको पसिना खेर नजाओस्, यो चाहिँ एउटा एसियाकै यो ठुलो चाहिँ नै एउटा के अरे ग्रिन एन्ड क्लिन सिटी बनाउनुपर्छ अथवा गार्डन बनाउनुपर्छ भन्ने सबैको धारणा छ। त्यो अनुसार हामी सबै जानुपर्छ।
मन्त्रीज्यूले के भन्नुभयो त? प्रतिक्रिया कस्तो आयो उहाँको?
मन्त्रीज्यूले खुसी मान्नु भएको छ, तर चाहिँ नि अब स्थानीय मान्छेहरू चाहिँ त्यति अब त्यसले गर्दाखेरि उहाँ पनि अब त्यो हर्क भन्ने कुरा चाहिँ कुनै देशमा ठुलो काम भयो, सफल भइयो होइन भन्ने एउटा हर्क बढाइ गर्ने चलन छ नि हाम्रो। त्यसले गर्दाखेरि हर्क भन्ने चाहिँ नाम साङपाङको मात्रै होइन, मेरो साहबको मात्रै होइन कि हर्क भन्ने चाहिँ नाम सबै नेपाली जनताको र सबै श्रमदाताहरूको हुन् र सबै नेपाली जनताको हर्क भन्ने त्यति त्यति ठुलो चलन छ कि हर्क भन्ने कुरा चाहिँ ठुलो हसित हो।
होइन, श्रमदाताले त मन्त्रीज्यूलाई होइन, श्रमदाताले मन्त्रीज्यूलाई श्रम संस्कृति पार्टीमा आउनु पर्यो भनेर आग्रह पनि गरेको देखियो।
त्यो राम्रो कुरा भएछ।
राम्रो कुरा हो। के छ, आउनुहुन्छ त हाम्रो मन्त्रीज्यू श्रम संस्कृति पार्टीमा?
उहाँ विचार गर्नुहुन्छ, उहाँ पनि यस्तै यस्तै रुचाउने मान्छे हुन् कि, त्यसले गर्दाखेरि काम गर्ने मान्छे, वैज्ञानिक मान्छे होइन, केही देश विकास गरौँ, राम्रो काम गरौँ भन्ने सोचाइको मान्छे हुँदा सम्भावना छ है श्रम शक्ति पार्टीमा आउने।
होइन, तपाईँले आज बिदाको
मेरो आफ्नो चाहिँ अन्दाज चाहिँ उहाँलाई
दिनमा तपाईँले आज चाहिँ नि मन्त्री क्वार्टरमा गएर कराप बनाएर गाडीमा हालेर ल्याउनु भयो मन्त्रीज्यूलाई भन्ने कुरा आयो।
होइन, उहाँ जस्तो मान्छेले गर्नुपर्छ होइन। एक त चाहिँ अरू जस्तो भएदेखि म गर्ने थिइनँ, किन हर्क साम्पाङ जस्तो भए होइन, महाबिर पुन जस्तो मान्छे भए, यस्ता चाहिँ असल विचार देश र जनताको लागि असल विचार भएको, राम्रो सोचाइ भएको मान्छेलाई तपाईँ हामी जनताले सबैले, मैले मात्रै होइन कि सबैले गाडीमा हाल्नुपर्छ, सबैको घरमा लानुपर्छ र उहाँहरू पनि आउनुपर्छ।
होइन, उहाँ त सरकारी गाडी चढ्दिन पर्ने भन्ने मान्छे, तपाईँले आफ्नै गाडीमा हालेर ल्याउनु भयो?
के भन्नुभयो?
उहाँ त सरकारी गाडी चढ्दिनँ, म दुरुपयोग गर्दिनँ भन्नुभएको थियो।
हो त्यही भएर त सरकारी गाडी नचढ्ने भनेपछि होइन, अरू आउनुभयो, यत्रो श्रम गरेर यत्रो यसरी हिँडिदिनु भयो, हेरिदिनु भयो होइन, त्यो एउटा गौरव कुरा हो कि।
तपाईँले आफ्नो गाडीमा लिएर आउनुभयो हो?
ल धन्यवाद हो। ल
आफ्नो गाडीमा मन्त्रीज्यूलाई?
होइन, मेरो गाडीमा अलि अस्तिदेखि इच्छा गरिराख्नु भएको थियो, एकपल्ट जाउँ, म त शनिबार चाहिँ नि त्यही गाडी चढ्दिनँ होइन, वरि नगर्नुहोस्, त्यो त जनताले खोजिरहेको छ, तपाईँलाई जानुपर्छ मन्त्रीज्यू भनेर सल्लाह गरेर हामी आएको।
आउनुभयो। अब फेरि लिएर।
ल।